दुष्ट शैतान, येशूको नाममा त हट्टिजा। यो कलाको शरीर यो तेरो निम्ति बनेको होइन। यो कलाको घर परिवार, उसको भाइको शरीर तेरो निम्ति बनेको होइन। यो परमेश्वरको मन्दिर हो अनि यो परमेश्वरको महिमाको निम्ति सृजिएको बनिएको शरीर हो, तेरो लागि होइन। त दुष्ट शैतान, येशूको नाममा त अहिले भर्खरै हट्टिजा। येशूको नाउँमा तँलाई म आज्ञा गर्दछु, दुष्ट शैतान, येशूको नाममा त हट्टिजा। येशूको नाउँमा त जान्छस् कि जान्नस्? येशूको नाउँमा त जान्छस् कि जान्नस्? त्यो शरीरलाई छोड्छस् कि छोड्दैनस्? तेरो ठाउँ मैले देखाइदिएको छु, त्यो समुद्रमा जा, उजाड स्थानमा जा। तँलाई कुनै पनि शरीरमा अधिकार छैन। तेरो ठाउँ पाताल हो, पातालमा जा। यो पृथ्वी परमेश्वरले मानिसको निम्ति दिनुभएको हो। त धोकेबाज, त दुष्ट, येशूको नाममा त निस्किजा, येशूको नाममा निस्किजा, येशूको नाममा हट्टिजा। तँलाई म भन्दैछु, तँ निस्केर पातालमा जा, तेरो आफ्नो ठाउँमा जा। तँ पातालमा जा, समुद्रमा जा या उजाड स्थानमा जा, जहाँसुकै जा, तर त कुनै पनि मानिसको शरीरमा तँलाई अधिकार छैन, कुनै पनि।
म कहाँ जाउँ त? कति गाली गर्छ यसले, मलाई कति गाली गर्छ, म कहाँ जाउँ अब?
येशूको नाममा त निस्किजा। तँ निस्किन्छस् कि निस्किँदैनस्? त को होस् भन त, त को होस् भन त, को होस्? त को होस्? मेरो प्रार्थना, मेरो प्रश्नको जवाब दे। को तेरो काली?
मलाई चिनिनस् तैँले, अनि तैँ चिनेर तैँले मलाई गाली गरेको, कति गाली गरेको।
त दुष्ट,
म तेरो काली हो नि, तँलाई कस्तो माया गर्ने काली हो नि म।
येशूको नाममा त हट्टिजा भनी म तँलाई येशूको नाममा आज्ञा गर्दैछु। त्यो घर परिवारबाट त निस्किजा, यसको भाइको शरीरबाट त निस्किजा, यो कलाको शरीरबाट त निस्किजा। किन त, किन त, किन, किन, किन त यो घर परिवारलाई बर्बाद पार्न चाहन्छस्? हँ? त किन यो घर परिवारलाई बर्बाद पार्न चाहन्छस्? येशूको नाममा त निस्किन्छस् कि निस्किन्नस्? त जान्छस् कि जान्नस्? त म भन्दैछु, त उजाड स्थानमा जा, या त समुद्रमा जा, या तेरो घर पातालमा नर्कमा जा, तेरो ठाउँ त्यो हो।
कस्तो माया गर्थे यो छोरीलाई, धेरै माया गर्छु नि मैले।
तेरो माया चाहिएको छैन, तेरो माया चाहिएको छैन। परमेश्वरले त्यो छोरीलाई प्रेम गर्नुहुन्छ, तेरो माया चाहिएको छैन। त्यसले कसरी तँलाई माया गर्छ लो भन त? त्यसले कसरी तँलाई माया गर्छ? हाँ? येशूको नाममा त निस्किजा, निस्किजा, निस्किजा नासरतको येशूको नाउँमा। तँ निस्किन्छस् कि निस्किन्नस्? तँ निस्किन्छस् कि निस्किन्नस्? ए दुष्ट, त दुष्ट, येशूको नाउँमा तँलाई म हकार्दैछु। नासरतको येशूको नाउँमा त निस्किजा, येशूको नाउँमा त निस्किजा, यो कलाको शरीरबाट त निस्किजा। तँलाई त्यो शरीरमा कसले अधिकार दियो? हाँ, कसले अधिकार दियो त्यो शरीरमा तँलाई?
उसको भाइले हेला गर्यो, उसको बाउले नि ध्यान दिएन, त्यही भएर यसले त माया गर्छ भनेर तैँले पनि गाली मात्रै गर्छ, तब त कहाँ जाने त नि, कहाँ जाने?
त येशूको नाउँमा त निस्केर उजाड स्थानमा जा, तेरो ठाउँ त्यो हो।
बाउले पनि वास्तै गर्दैन, भाइले पनि हेला गर्यो, अब कहाँ जाने त नि म, कहाँ जान्छ नि म?
येशूको नाउँमा त निस्किजा, म तँलाई येशूको नाउँमा निस्किजा भनी म आज्ञा गर्दैछु।
अहिले पनि कति गाली गर्छ, यो छोरीको बस्न नि दिँदैन, किन गाली गर्छ, म कहाँ जाने त अब?
तँलाई त्यो शरीरमा अधिकार छैन। तँ उजाड स्थानमा जा, समुद्रमा जा, त येशूको नाममा त हट्टी जा, हट्टी जा, नासरतको येशूको नाममा त हट्टी शैतान, त हट्टी। सर्वशक्तिमान परमेश्वरले तँलाई प्रहार गर्नुहुनेछ, तँलाई थाहा छैन? नासरतको येशूले तँलाई प्रहार गर्नुहुन्छ, तँलाई थाहा छैन? त्यो शरीरलाई छोडेनस् भने तेरो त नाश हुनेछ। येशूको नाममा त हट्टी जा। त नाश भइसकेको, त मरिसकेको आत्मा त्यो शरीरमा आएर तँले दुःख दिनलाई तँलाई कसले अधिकार दियो? तँलाई कसले अधिकार दियो? येशूको नाउँमा त निस्किजा, निस्किजा। त निस्किन्छस् कि निस्किन्नस्? त निस्किन्छस् कि निस्किन्नस्? निस्किन्छस् कि निस्किन्नस्? येशूको नाउँमा त निस्किन्छस् कि निस्किन्नस् त्यो शरीरबाट? हाँ, जवाफ दे। त हट्टी जा, हट्टी जा, येशूको नाममा त हट्टी जा, हट्टी जा नासरतको येशूको नाउँमा। शिरबा पापाडा र शिखरबा सेरे रे रे पापाडा र शिरबा पापाडा र कोडा र पापाडा र सेरे रे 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 शिखरबा केडा र र र र र पापाडा र शिरबा पाडा र येशूको नाउँमा, हालेलुया, नासरतको येशूको नाउँमा त हट्टी जा भनी म आज्ञा गर्दछु। त जान्छस् कि जान्नस्? हाँ?
कति गाली गरेको,
के?
कति गाली गरेको, बस्नु नि दिएन।
तँलाई गाली मात्रै गर्नुपर्छ। किन त त्यसरी दुःख दिने घर परिवारलाई? तँलाई कसले अधिकार दियो? येशूको नाममा त जान्छस् कि जान्नस्?
कति गाली गर्छ।
जा, जा येशूको नाउँमा
बाटो बसेर जान्छु, गाली धेरै गरिस् तैँले मलाई।
जा, अहिले नै जा, राइट now, अहिले नै जा, अहिले, अहिले नै निस्किजा, निस्केर जा।
येशूको नाममा म तँलाई आज्ञा गर्दैछु, येशूको नाममा म आज्ञा गर्दछु। निस्किन्छस् कि निस्किन्नस्? निस्किन्छस् कि निस्किन्नस्?
कहाँ जाने म?
तँ जा, तँ मरुभूमिमा जा। त्यत्रो डाँडा काँडा मरुभूमि देख्दैनस्? तेरो ठाउँ त्यो हो।
वास्तै गर्दैन मलाई।
तँलाई कसले वास्ता गर्ने? तँलाई किन वास्ता गर्ने? त दुःख दिने दुष्टलाई, त अधर्मीलाई कसले वास्ता गर्ने? किन वास्ता गर्ने? येशूको नाममा त हट्टिजा। शिरबा पापाडा शिखरबा सेरे रे रे पापाडा हट्टिजा। नासरतको येशूको नाउँमा हट्टिजा, हट्टिजा। येशूको नाउँमा हट्टिजा। अहिले नै। त धेरै नाटक गरिरहनु पर्दैन, धेरै नाटक नगर। येशूको नाममा त हट्टिजा, हट्टिजा। शिरबा पापाडा शिखरबा सेरे रे रे पापा पापाडा शिखरबा। हालेलुया, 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 हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा म तँलाई प्रहार गर्दछु। येशूको नाउँमा, नासरतको येशूको नाउँमा म त्यो वचन प्रहार गर्दछु। येशूको नाउँमा वचनको तरवार प्रहार गर्दछु। येशूको नाउँमा म तँलाई काट्दछु त्यो वचनद्वारा। येशूको नाउँमा त हट्टिजा। येशूको नाउँमा हट्टिजा, निस्किजा। येशूको नाउँमा, येशूको नाउँमा तँलाई म प्रहार गर्दछु। हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा त निस्किजा। तँलाई कुनै अधिकार छैन। येशूको नाउँमा त निस्किजा, निस्किजा। येशूको नाउँमा त निस्किँदैनस्, त निस्किँदैनस्। येशूको नाउँमा त निस्किँदैनस्। त हठी निस्किजा। येशूको नाउँमा, येशूको नाउँमा निस्किजा। हालेलुया। येशू, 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 येशूको नाउँमा। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँको नाउँले जय जयकार गर्दछु। हे पिता, तपाईँ विजयीको परमेश्वर हुनुहुन्छ। येशू, तपाईँ शैतानमाथि विजय हुनुभएको परमेश्वरको नाउँमा, म येशूको नाउँमा म प्रार्थना गरेको छु, यो दुष्ट शैतान निस्किगएको छ। येशूको नाउँमा निस्किजा। हालेलुया। परमेश्वर पिता, यो छोरीलाई, कलालाई, यो कलालाई, कला छोरीलाई अनि उसको भाइ राजालाई त्यो परमेश्वरले होसमा ल्याउनुहोस्। धन्यवाद प्रभु। हालेलुया। कला, कला, परमेश्वरको छोरी कला, त दुष्ट शैतान अझै त्यहीँ छस्, त दुष्ट शैतान अझै त्यहीँ छस्। येशूको नाममा त निस्किजा। को होस् त? हठी, हठी त दुष्ट निस्किजा। त निस्किन्छस् कि निस्किन्नस्? त जान्छस् कि जान्नस्? किन चुप लागिस्? त निस्किजा। त किन चुप लागिस्? त निस्किजा।
निस्किजा नासरतको येशूको नाउँमा। तँलाई त्यो शरीरमा कुनै पनि अधिकार छैन। परमेश्वरको वचनमा मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। परमेश्वरको वचनमा लेखिएको छ, यो शरीर परमेश्वरको मन्दिर हो, त दुष्ट आत्माको होइन। परमेश्वरको मन्दिर हो, परमेश्वर बस्ने ठाउँ हो, त दुष्ट आत्मा बस्ने ठाउँ होइन। येशूको नाउँमा, येशूको नाउँमा त निस्किजा। त अझै त्यही छस्। येशूको नाउँमा त हटिजा।
कति गाली गर्छ, भयो अब जान्छु।
जा नासरत येशूको नाउँमा।
गाली गर्छ।
किन चुप लाएर बसेको छस्?
अब जान्छु।
जा, अहिले जा। नासरत येशूको नाउँमा त्यो शरीरबाट निस्किर जा।
अब जान्छु।
येशूको नाउँमा निस्किजा, अहिले नै जान्छु होइन, जा, गइहाल, गइहाल। त्यो परमेश्वरको मन्दिर, परमेश्वर बस्ने ठाउँमा त किन बसेका छस्?
मलाई थाहा छैन, उसको भाइले नि वास्ता गरेन, बाउले नि वास्ता गरेन।
तँलाई किन वास्ता गर्ने?
मलाई केही थाहा रहेनछ। सानैदेखि कति माया गर्छन् मलाई, तर तैँले त गाली गर्छ।
येशूको नाउँमा तँलाई म गाली गर्दछु, त दुष्ट।
उसको भाइले कति माया गर्थ्यो, त्यसले नि वास्ता गरेको छैन।
तँलाई त्यहाँ कुनै पनि अब अधिकार छैन, थाहा छ? त्यसको भाइ अब परमेश्वरको मन्दिर भएको छ।
अनि त्यही भएर यो गोठा आएको, यो गोठाले तैँले बस्न दिँदैन, जा जा भन्छस्, कहाँ जाने, जान्छु म अब।
त जा, अहिले निस्केर जा। त त्यो कोठामा, त्यो घरमा, त्यो शरीरमा तँलाई कुनै पनि अधिकार छैन। कलाले परमेश्वरमा, प्रभु येशूमा विश्वास गर्छ भन्ने तँलाई थाहा छैन?
त्यसले बस्न दिन्छ कि भनेर आएको नि त।
तँलाई त्यहाँ बस्ने ठाउँ छैन। त को होस्? फेरि भन्, तेरो नाम को होस् त? जा जा, तेरो नाम चाहिएको छैन, जा त निस्केर जा। येशूको नाममा अहिले नै निस्की, निस्की अहिले नै। किन चुप लागिस्? किन चुप लागिस्? निस्केर जा, निस्केर जा नासरतको येशूको नाउँमा। निस्केर जा, निस्केर जा। तँलाई त्यो ठाउँमा, त्यो शरीर तेरो बस्ने स्थान होइन, त्यो कोठा तेरो बस्ने स्थान होइन। येशूको नाउँमा, येशूको नाउँमा म तँलाई हकार्दैछु। येशूको नाउँमा म तँलाई टुक्रा टुक्रा पार्दछु। तेरो शरीरलाई, तेरो शिरलाई म कुच्याउँदछु परमेश्वरको वचनद्वारा येशूको नाउँमा। निस्केर जा। सुनेनस्? किन चुप लाएर बसिस? निस्केर जा नासरतको येशूको नाउँमा। त दुष्ट शैतान, तँलाई कुनै पनि अधिकार छैन। परमेश्वरको मन्दिर हो त्यो, परमेश्वरको वासस्थान हो त्यो। प्रकाश 20:3 पदमा परमेश्वरले भन्नुभएको छ, मेरो बास म मानिसको शरीरमा मानिसमा बनाउने छु। तँलाई त्यो कुरो थाहा छैन?
पानी पानी।
को होस् त पानी माग्ने? त पानी माग्ने को होस्? त पानी माग्ने को होस्? येशूको नाउँमा त निस्किजा। येशूको नाउँमा त निस्किजा। कला, ए कला,
दाजु।
कला,
दाजु।
हाँ कला हो।
म दाजु।
ल कला, जय मसीह बहिनी।
जय मसीह, मेरो सबै जिउ ढलेछ पानी।
जिउ ढलेछ
पानी दाजु।
बहिनी, म टाढा छु, त्यहाँ नजिकै गएर त्यहाँ पानी होला, गएर जाऊ त, पानी पिउ।
उठ्नै सकेन दाजु बेडबाट।
ल म प्रार्थना गर्छु। हालेलुया, हालेलुया। येशूको नाउँमा म प्रार्थना गर्दछु। हे परमेश्वर पिता, त्यो बहिनीलाई तपाईँ परमेश्वरले लिनुहोस्, छुनुहोस् र परमेश्वर पिता त्यो शरीरबाट दुष्ट शैतान निस्किगएको छ भनी म विश्वास गर्दछु। हे पिता, हे परमेश्वर, साँच्चै नै तपाईँ परमेश्वरले त्यो बहिनीलाई छुटकारा दिनुभएको लागि धन्यवाद प्रभु। अब त्यो शरीरमा तपाईँ परमेश्वरले बल, शक्ति, ताकत फर्काइदिनुहोस् र परमेश्वर पिता तपाईँ प्रभुले सहायता गर्नुहोस्। हे पिता, हे अनुग्रही परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ स्तुति महिमा योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई महिमा प्रशंसा अनि जय जयकार गर्दछु। प्रभु साँच्ची नै त्यो शरीरमा तपाईँ बास गर्नुहोस्। प्रकाश 20 अध्यायको 3 पद अनुसार तपाईँ परमेश्वरले भन्नुभएको छ, मेरो बास म मानिसहरूसँग बनाउनेछु। साँच्ची नै परमेश्वर पिता तपाईँ आफै यो शरीरमा, यो कला बहिनीको शरीरमा बास बस्नुहोस् र अन्धकारको शक्तिलाई तपाईँ परमेश्वरले हटाउनु भएको छ, त्यो निस्केर गएको छ। अब तपाईँ परमेश्वर बास गर्नुहोस्। धन्यवाद प्रभु, धन्यवाद प्रभु। धन्यवाद गर्दै, धन्यवाद गर्दै यो प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाउँमा, आमेन। कला,
आमेन।
कला,
आमेन दाजु, आमेन।
ल जय मसीह भन।
जय मसीह दाजु।
ल येशू भन।
येशू मेरो प्रभु, मेरो जीवनदाता।
आमेन, हालेलुया। बहिनी,
हालेलुया, हालेलुया।
बहिनी, तपाईको शरीरमा तपाईको घर परिवारबाट आएको एउटा महिला रहेछ, काली नाम गर्ने, को हो?
मलाई त थाहा छैन दाजु, को छ त काली?
उसले यस्तो भन्यो, अहिले तपाईको मुखबाट यस्तो बोल्यो, के के बोलेको छ? तपाई त्यो वाट्सएप बेथलेम संगतिमा छ नि, बेथलेम संगतिमा
हजुर।
हो, त्यो सुन्नुहोस्। अनि उसले के के भन्यो, त्यो को हो, ऊ चाहिँ तपाईको मुखबाट बोलेको छ। अनि ऊ निस्केर गएको छ, जान्छु भनेर ऊ निस्केर गएको छ र तपाईलाई होस आएको छ।
दाजु, काली भनेको त हाम्रो बाबाहरूको कुलदेवता हो त।
हो, तपाईको बाबाको कुल देउता। त्यसले भन्दै थिए, मलाई यसको भाइले, यसको बाबाले माया गर्थे, अहिले मलाई माया गरेका छैनन्, त्यस कारणले म उसको भाइलाई मार्न चाहन्छु, त्यसकारण मैले यो, अनि मलाई उता बस्ने ठाउँ नपाएर अनि म यो शरीरमा आएको, अनि तैँले पनि मलाई यहाँ बस्न दिनुहोस्, म निस्केर जान्छु भनेर निस्केर गएको छ।
हालेलुया,
हालेलुया। अब ऊ निस्केर गएको छ। ऊ बोलेको थियो, तपाईँ सुन्नुहोस्, यो वाट्सएपमा मैले रेकर्ड गरेको छु, तपाईँ सुन्नुहोस्, तपाईँ उठ्नुहोस् येशूको नाममा भनेर तपाईँ उठ्नुहोस् अनि पानी पिउनुहोस्।
हस् दाजु।
ल अब तपाईँ निको हुनुभएको छ, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस् है त बहिनी।
हस् दाजु, हस्। दाजु, मैले प्रार्थना गर्छु ग्रुपमा, तर केही यताउति भए पनि मलाई क्षमा गरिदिनुहोस् है।
ल, हुन्छ। ल हुन्छ, ल बहिनी, ल जय मसीह है त, ल म राख्छु ल।
दाजु, जय मसीह।
ल उठेर तपाईँ चाहिँ पानी पिउनुहोस्, खाना खानुहोस् है।
हस् दाजु।
ल जय मसीह, ल जय मसीह।
जय मसीह।